सम्पूर्ण साथीहरूमा नमस्कार। मैले आज एउटा चाहिँ कुरा सेयर गर्न गइराखेको छु। कतिपयले थाहा पाउनु भएको पनि होला र थाहा भएकोले कमेन्ट गर्नुहोला र थाहा नभएकोले यसको जानकारी दिनुहोला। मैले एउटा स्याउ खान लागेको आज लिएर आएको। यो स्याउ काटिसके पछाडि यसको हेर्नुहोस्, यसको चाहिँ भित्र, यो स्याउको भित्र यसरी बिरुवा यसरी उम्रेर पलाइसकेको छ, यत्रो भइसक्यो। ल टुसा भित्र नै यत्रो टुसा हेर्नुहोस् है, ल हेर्नु है। अब यो चाहिँ स्याउको भित्र टुसा पलाएको छ। ल हेर्नु, यो चाहिँ ल हेर यसरी यो टुसा यत्रो भइसकेको छ स्याउभित्र। कतिले यी ल हेर्नु यो बिहा बेटा कतिले चाहिँ देख्नुभएको नि होला। ल हेर्नुहोस् है, देख्नुभएकोले चाहिँ यस्तो हुन्छ कि हुन्न कमेन्ट गर्नुहोला। नदेखेको साथीहरूले किन यस्तो भयो, यो पहिला पहिला हाम्रो हजुरबा हजुरआमाहरूले यो खान हुन्न, यस्तो बिहा जस्तै फर्सीको भित्र चाहिँ यसरी उम्रन्छ, उम्रियो भने खान हुन्न भन्नुहुन्थ्यो। हजुरहरूको विचारमा के लाग्छ कमेन्ट गर्नुहोला। हेर्नु, स्याउको भित्र दानाबाट यसरी टुसा पलाएको छ सिङ्गो स्याउको है, अचम्मै कुरो। ल ल हेर्नु, मजाले चाहिँ टुसा हालेको छ।